दर्शकवृन्द, नेपाली चलचित्र क्षेत्रको एक्सनको टाइगर विराज भट्टको निर्माण तथा निर्देशनमा तयार हुन लागेको चलचित्र बाह्र गाउं 2 फिल्ममा अनुप बिक्रम साही फाइनल भएका छन्। आज म यही कुराको बारेमा चर्चा परिचर्चा गर्न गइरहेको छु। भिडियोलाई पुर्याइदिनुहोला। यदि हजुरले हाम्रो च्यानललाई सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। दर्शकवृन्द, नेपाली चलचित्र क्षेत्रको एक्सनको टाइगर विराज भट्ट र समीर भट्टको बहुप्रतीक्षित चलचित्र बाह्र गाउं 2 फिल्मको पछिल्लो समय नेपाली चलचित्र क्षेत्रमा चारैतिर एकदमै धेरै चर्चा भइरहेको छ। बाह्र गाउं 2 फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि बाह्र गाउं 2 फिल्मलाई धमाकेदार बनाउनको लागि एक्सनको टाइगर विराज भट्टले कुनै पनि कसरत बाँकी नराख्ने बुझिएको छ र बाह्र गाउं 2 फिल्म धमाकेदार बन्दैछ भने जस कारणले गर्दाखेरि यति बेला बाह्र गाउं 2 फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ भने बाह्र गाउं 2 फिल्म हेर्नको लागि दर्शकहरू एकदमै धेरै प्रतीक्षामा बसिरहनु भएको छ र बाह्र गाउं 2 फिल्म आगामी दशैंमा प्रदर्शनमा आउँदैछ र यसै क्रममा बाह्र गाउं 2 फिल्ममा अनुप बिक्रम साही फाइनल भएका छन्। अनुप बिक्रम शाहीले सामाजिक सञ्जालमा एक्सनको टाइगर विराज भट्टसँगको तस्बिर सार्वजनिक गर्दै बाह्र गाउं 2 फिल्ममा आफू फाइनल भएको जानकारी दिनुभएको छ। यो सँगसँगै यति बेला अझ धेरै बाह्र गाउं 2 फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ भने अब हामीले बाह्र गाउं 2 फिल्मभित्र अनुप बिक्रम शाहीलाई खतरनाक भिलेनको अवतारमा देख्न पाउने भएका छौँ। यो सँगसँगै बाह्र गाउं 2 फिल्ममा एक्सन स्टार समीर भट्ट र अनुप बिक्रम शाहीको खतरनाकै एक्सन देख्न पाउने भएका छौँ। र अब चाँडै नै चलचित्र बाह्र गाउं 2 फिल्मको छायाङ्कनको काम पनि सुरु हुने क्रममा रहेको छ। एक्सनको टाइगर विराज भट्टको चलचित्र राम नाम सत्य रिलिज भएको करिब 2 हप्तापछि बाह्र गाउं 2 फिल्मको छायाङ्कन सुरु हुने बुझिएको छ।